ओहै ओहै, मान्छे आउँदैछ है, बाटो देखिँदैन र साथीहरू। अहिले म चाहिँ घुम्दा घुम्दै घुम्दा घुम्दै पशुपति नगर आएको छु। अहिले मौसम यहाँ चाहिँ यस्तो छ, एकदम एकदम रकिङ मौसम छ यो चाहिँ। तपाईँको पानी परिरहेछ, सिम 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 पानी परिरहेछ, तर यहाँ चाहिँ लास्टै चिसो छ है। दाजु कस्तो जाडो भइरहेछ?
हजुर, ठिकै छ।
यहाँ त लगभग सधैँ ज्याकेट लाएर बस्नुहुँदछ नि, त्यो जाडोले गर्दा होला है, पानी पर्दा चाहिँ चिसो हुन्छ नि।
अलिक जाडो छ। चिसै हुन्छ, अब चिसै भइहाल्छ।
हजुर हजुर, ल हेर्नु यहाँ मौसम पनि बवाल छ है यहाँको। अब बोर्डर चाहिँ यहीँ थोरै नजिकै हो, अलिक परतिर, पानीले गर्दा अलिकति जानै दिएको छैन हौ यहाँ परतिर। म तर त्यहाँ पुगेर फर्किनेछु साथीहरू। एकदम सही छ, मान्छेहरू इन्डियाको साथीहरू आउने जाने कहाँ भइरहेछ, मान्छे छाता ओढ्ने ओढिरहेछन्। ल यस्तै छ। मेरो साइकल साथी चाहिँ यहाँ छ। अब खाजा नास्ता खाइयो, बिस्तारै ओह्रालो झर्नुपर्छ। ल अहिले म चाहिँ पशुपति नगरबाट त झरिसकेँ, तर झर्दा झर्दै बाटोमा यस्तो चाहिँ, बाटोमा यस्तो छ, बाटै नदेख्ने पारामा पुरा हुस्से लागेर हो। आम्मामामा, हुस्से त होइन कुहिरो भन्छ यसलाई चाहिँ यता पाहाडमा चाहिँ। ल हेर्नु त केही देखिन झप्पैसँगले, त्यही भएर म एकछिन यो खतरा भएर एकछिन बसेको। मेरो साइकल यहाँ छ। ल हेर्नु त केही देखिँदैन यार, हेट यस्तो बवाल मजा आउने थियो, बवाल मजा आउने थियो, तर यो बाटोमा त अहिले केही देख्न छोडियो, केही देख्न छोड्यो। पानी चाहिँ दह्रो आइरहेछ, दह्रो भन्दा पनि सिम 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 आइरहेछ है, तर बाटोको हालत यस्तो छ अहिले। ल अहिले ठ्याक्कै केही नदेखिने अवस्था, साह्रै शीतल जाडो लागेर म त थर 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 कामेर यार, ओहो कामिरहेको छ माथि चाहिँ। यहाँ पनि जाडो छ। यस्तो छ यहाँ धुपीको बोटहरू यस्तो यस्तो अस्टै। यो चाहिँ एकदम लेक ठाउँ हो एकदम। र यहाँ बाटो हेर्नु त उता त्यहाँ चट्टै देख्नै देखिँदैन। ए ठ्याक्कसँगले यहाँ मेरो भाग्य हो कि के हो होइन, अघि पशुपति नगरबाट चाहिँ पानीले एकदम दह्रो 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 कुट्यो, यो फिक्कल आइपुगेसम्म लास्टै पानीले गोद्यो यार। त्यो पशुपति नगर पानी पनि अघि रहेन पनि, आउँदा पनि लास्ट दह्रो कुट्यो होइन। तर यो ठाउँमा आउने बित्तिकै वाह, मौसम त अमेजिङ अमेजिङ यार, हेर्न सक्नुहुनेछ ओभर बबालै देखिरहेछ है। मौसम हेर्न सक्नुहुन्छ यहाँ, मौसम पनि यस्तो बवाल छ, यो भ्यूहरू पनि ओभरै दामी देखिरहेछ होइन चट्टेसँगले। यो भ्यू हेर्नका लागि मान्छे हजारौँ हजार रुपियाँ खर्च गरेर आउँछन्। यो भ्यू नै देखिएन भने के मजा हुन्छ भने जस्तै। ओभर मजाले खुलिरहेछ अहिले। अहिले यहाँ हुँदै पनि यो साइडमा पनि यस्तो टक्कसँगले हेर्ने घुम्ने ठाउँ बनाइदिनु भएछ यहाँ, बवालै बनाएको छ। गाडीहरू मजाले कुद्दैछन् है आनन्दले। ल हेर्नुहोस् त यो परको भ्यूहरू ओभरै बवाल छ साथीहरू, ओभरै बवाल छ। ल हेर्नुहोस् अहिले तराईतिर गर्मीले हैरान भइरहेछ होइन, यहाँ त शीतल हेर्नु त के आनन्द छ, के आनन्द, क्या रमाइलो, ओभरै रमाइलो छ। ल मौसम पनि एकदम अहिले एकदम साथ दियो है चट्टेसँगले। चिया बगान हरियो भएको रहेछ होइन। ओ my God, ल त ल तपाईँहरूको भाग्य यस्तो जुर्यो कि छैन। कोही कोही साथीहरू त लास्टै छोपेको छोपै त्यतिकै जानुहुन्छ होइन, त्यस्तै छ। मेरो साथी हो नि यहाँ छ, मेरो बेस्ट फ्रेन्ड। आज म सिङ्गल राइड सोलो राइड बवाल भइरहेछ है, ओभरै मजा भइरहेछ। मेरो साथीले लास्टै मजाले साथ दिइरहेछ एकदम। पशुपति नगर पुगेर आइयो, बवाल छ। पशुपति नगर जाडो लागेर कामेर यार थर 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 कामियो। यहाँ चाहिँ अलिक ठिकै रहेछ, त्यति जाडो छैन। तर पनि अहिले हेर्नुहोस् मौसम त बवाल देखिरहेछ। ल यहाँको भ्यूहरू, यो भ्यूहरू नै यहाँको करोडौँ लाखौँ अरबौँ सम्पत्ति हो। यही भ्यू हेर्नको लागि मान्छे हजारौँ हजारौँ आउँछन् है। ल हेर्नुहोस् त, हेर्दा जति हेऱ्यो त्यति राम्रो छ, जति हेऱ्यो त्यति राम्रो छ। गाडी पनि सन न न न कुदिरहेछ होइन, गाडी कुद्दा झन् मजा देखिन्छ। ओ my God, बवाल देखिरहेछ है, ओ बरै बवाल कुदिरहेछ दामी पारामा। ल ठिक छ, यतिको मौसमले मलाई साथ दियो, एकदम खुसी लागेको छ है साथीहरू। ल।
अहिले यो कन्यामको बाटोहरू एकदम बवाल बनाएको छ है, भित्रतिर हेर्नु त पुरा कलर गरेर होइन, एकदम राम्रो बनाएको छ। चट्टसँगले उकालो उकालो जाउँ, यो अलिकति उकालै पर्छ। ओ my God, मान्छेहरू माथि माथि टुप्पा टुप्पा नाच्दैछन् कि के गर्दैछन् हो यिनीहरू। ओहो ल साथी बढौँ अगाडि। फाइनली यहाँ ठ्याक्क आएपछि चाहिँ फिक्कलमा आइसकेपछि पानी रह्यो, अहिले चाहिँ दामी नै भइरहेछ। माथिबाट ट्रेनिङ एकाडेमी आएको छ। ओहो चाराली यहाँबाट 35 किलोमिटर, 35 किलोमिटर भनेपछि निकै हो। 35 किलोमिटर अब ओह्रालो गइन्छ सन्न मजा आउँछ नि हो। ओहो अलि बिस्तारै कुदाउँ होला अब यहाँ चाहिँ दामी भइरहेछ, बबाल देखिरहेछ यार। साथीहरू टन्नै आएर है। हो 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 दामी दामी दामी, मौसमले ट्याक्क साथ दियो अहिले चाहिँ। घोडा त दामी छ त हौ घोडा। ओहो ल ल ल कन्याम कन्याम आयो रे। ओहो एकै सर्ममा सर्कल आइपुग्यो नि हौ। दायाँ बायाँ चाहिँ पुरा दोकान राखेर बबालै गरेर चाहिँ। म पनि के त के त किन्नु पर्ला जस्तो छ यार, केही न केही त नकिनी भएन। ए हाम्रो दिदी हेर्दै हुनुहुन्छ, के छ दिदी खबर?
हजुर ठिकै छ भाइ, के चाहिएको थियो?
तपाईँको के छ ललिपप के के पाइन्छ हौ यहाँ?
ललिपप, छुर्पी, चियापत्ती, बिस्कुट, चटपटे सबै पाइन्छ।
ए तपाईँ त ठुलो व्यापारी पो रहेछ त, सबै कुरा पाइँदो रहेछ त।
के चाहिन्छ तपाईँलाई? मैले भनेको चिज भन्या।
ठिक छ ठिक छ।
तपाईँलाई के खाँचो छ होइन सोध्नु, मेरोमा नभएको।
ललिपप कति कतिको छ यो?
यो 50को छ, अरू 100को छ।
ए खै 100को कुन हो?
उता साइडको 100, यो 100, यो 100, यो 100, यो 100, यो 50।
ए के फरक छ त्यसमा?
फरक क्वान्टिटी, क्वान्टिटी अनि त्यसको वेट।
ए हुन्छ, त्यो 100 100को भार लगाइदिनुहोस् त,
कतिवटा लिनु नि?
दुईवटा जति लगाइदिनु न, 200 जतिको। अब ललिपप किन्ने अगाडि बढ्ने साथी हो, के गर्नु त। अब हुन्छ, सब्जी चाहिँ अलिक परै किन्नु पर्ला।
म आएँ ल अगाडि।
के छ आज पानी दह्रो पऱ्यो यता पनि?
अँ ठुलै पऱ्यो।
ए त्यही त पशुपति नगर त उडे लाने गरी आएर नि,
पशुपति नगरमा पनि आयो आज त, सबैतिर आएको रहेछ।
दह्रो आयो नि, पानीले मलाई कुटेर झन्नै मारो हो।
ए
ल लिनुहोस् त।
हस्, छुर्पी चाहिन्छ?
छुर्पी हाम्रै फ्याक्ट्री छ,
ए ल त्यसो त बधाई।
हामीसँगै फ्याक्ट्री छ हाम्रो ताप्लेजुङमा।
ताप्लेजुङ हो?
हजुर
ए ताप्लेजुङमा त झन् राम्रो राम्रो छुर्पी पाउला नि।
एकदम मिठो खालको पाउँछ। अच्छा ओइ टोक्छ चाहिँ फेरि, टोक्नु चाहिँ नटोके।
यो टोक्नु आएको होइन, मिठाई माग्न आएको।
ए टोक्न चाहिँ टोक्दैन।
यहाँ चाहिँ कुकुरहरूले पर्यटकले चम्काएर सबै मान्छे एकजना रोक्नु हुँदैन, आइहाल्छ।
ए ए खानुको लागि।
अँ
कति बज्यो अहिले तपाईँको घडीमा?
घडीमा
हजुर
मोबाइलमा हेर्नु पर्यो। 2 बज्यो, 2 मिनट गयो।
2 बज्यो, 2 बजेर 2 मिनट।
हजुर
ए टाइम त निकै गइसकेछ त हौ।
गइसकेछ नि, पानी आएर टाइम गएको।
पानीले गर्दा।
फेरि अब कहाँसम्म जानुहुने?
म अब मोरङ
मोरङसम्म यही साइकलमा?
हजुर साइकलमा।
ए राम्रो, ल बिस्तारै।
ल बस्नुहोस् ल, ल हस्, thank you. यत्तिकै मौसम भए पनि तर मान्छे चाहिँ टन्नै आएको रहेछ है आज पनि।
बबालै आएको छ। अब म चाहिँ नरोकी जानु पर्ला। रमित हेरिहाल्यो आँखाले मजाले सँगले। उकालो आयो त हौ, निकै गाह्रो पारामा आयो त यार। ओहो दामी भ्यू देखिँदैछ हौ। यस ए कता पसी जान्छ यार साइकल पनि। लु अलिक बिस्तारै जान्छु बरु। ल त अब यो कन्याम छोडेर नजाउँ भन्दा पनि अब जानै पर्ने अवस्था बाध्यता आइपर्छ होइन। अब यसलाई मात्रै हेरिराखेर पनि जिन्दगी चलाउन गाह्रो हुने भयो। झन् एकछिन आँखाको रमाइलो मनको शान्ति भयो। अब यति भइसकेपछि म चाहिँ साथी आज सोलो राइड, सिङ्गल राइड एकदम बबाल रूपमा एक्लै आज हिँडिरहेको छु। यो एक्लै हिँड्नु पनि फाल्टै मजा आउँदो रहेछ साथीहरू, ओभरै रमाइलो भइरहेछ, ओभरै रमाइलो छ होइन। केहीको टेन्सन पनि नहुने होइन, कसैले जाउँ पनि भन्दैन, कसले बसाउँ पनि भन्दैन, आफ्नै पारामा हिँडिरहेको छु, आफ्नै पारामा बबाल पारामा हिँडिरहेको छु साथी हो। एकदम रमाइलो पारा छ जिन्दगी, जस जिन्दगी रक्स है रक्स रक एन्ड ओलो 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 ल बबाल बबाल भन्दै मेरो यात्रा अब फेरि चाराली हुँदै पथरीसम्मको रहनेछ साथीहरूलाई। ल साथीहरू अब चाहिँ कन्याम छोडिसक्यो। आमामामामा के सर हुस्से लाग्यो यार, हुस्से त होइन कुहिरो हो, बाटै देखिँदैन त हौ। एट ल हेरौँ त साथी हो। ओहो बाटो त नदेखिने अवस्था भयो त यार। यो ठाउँहरूको विशेषता यही हो क्या, एकैछिन पानी पर्छ, एकैछिनमा बादल लाग्छ, एकैछिन घाम लाग्छ। अघि पर कस्तो पानी परिरहेको थियो, फेरि ओतिर आउँदा घाम लागिरहेछ, बबालै मजा भइरहेछ दामी। ओहो हो बाटै देखिँदैन त यार। ओहो हो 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 ओहो आमामा क्या डर मर्छ यार। ठट बिस्तारै हिँड्नुपर्छ यार, केही देखिँदैन नि। ओहो ओहो साला गाडी दुइटा आउँछ दिएर आउँछ यार। हो आमामामामामामामा के हो, ठट अलि बिस्तारै हिँड्नुपर्छ यार। यहाँ कुकुर छ रहेछ, माको देख्नै देखिँदैन। भागै काले कुकुर काले, लु यहाँ त केही देखिँदैन। हो अरे केही देखिँदैन त नि, हर नै मान्छेको बोली भइहाल्छ यहाँ त नि। हत्तेरिका आमामामामामामामामा ल यार छट केही नदेखिने भयो, पुरा हुस्से लागेर। सब्जीको के लाने तल त जत्तिकै महँगो छ यहाँ पनि हो यार। यहाँ अब एउटा गाडी आएको पनि देखिँदैन तत्तेरिका। आमामामा के साह्रो कालो हौ। सब्जी कसरी छ सोधी हेरौँ यार, महँगै होला तर यहाँ पनि तल जस्तै महँगो भन्छ। यो कब्री कसरी हो?
ओकोबरे
400 रुपियाँ केजी,
महँगो छ त्यही त,
सस्तो पो दिएको त।
तलै पाउँछ 350, अनि यहाँ अलिक झन् सस्तो हुनुपर्ने।
कति लानुहुने?
2-3 किलो लानुपर्ने हो नि, लान्छ
2 किलो जति चाहिँ होला। 350ले लानु न, लानुहुन्छ। त्यहाँभन्दा चाहिँ आउँदैन,
त्यो सक्नुहुन्न, त्यो अलिक पछि किन्ने ल अब।
पछि झन् बढ्छ।
होइन घट्छ नि।
बढ्छ, हेरिराख्नु ल। त्यो झरीले गर्दा मात्रै घटेको, घाम लागेपछि अब।
ल हस्, thank you ल। अलिक महँगै पर्नेछ, के साह्रो हो, बाटै देखिँदैन त। ल यार, हरकटेमा सब्जी लैजाउँ भनेको तराई जतिकै महँगो छ यार, अनि के लानु त बरु, तलैबाट किन्दा भइहाल्छ। ल म चाहिँ किनिनँ आज सब्जी चाहिँ, तर बाटै देखिँदैन त हौ। के हो यहाँ, को छ हौ मान्छे देखिन्छ कि? ल यार के आउँदैछ यहाँ, कत्रो गाडी आउँदैछ हौ। चट बाटै नदेखिन सर। ल है हो है, मान्छे आउँदैछ है, बाटो देखिँदैन, कराउँदै हिँड्नुपर्ने अवस्था आयो। ल है साथी हो, बाटो देखिएन, लास्टै हुस्सेले गर्दा, कुहिरोले गर्दा। ओ my God, ओ है, यस्तो टर्निङमा चाहिँ डेन्जर हुन्छ हौ, उताबाट आयो हुन्छ आएर हुन्छ, देखिँदैन। ओ है हाम्रो हरन छैन, मुखै हो अब। ओ है, कता जानु पऱ्यो नि त। ओ है, के साह्रो कुहिरो लाग्यो हौ, हरन छैन अब, मुखले कराउन जानु पऱ्यो नि। ओ है, आउँदैछ है। आयो दाइहरू लास हाँसिरहेछ। तेरिका फेरि पानी पर्नु थालो आज त, पानीको दिमाग खराब न त। ओहै ओहै ओइ होइ ओइ होइ ओइ होइ ओइ होइ ओइ, यहाँ सबै गाडी आएकै छ यार। ओहो हो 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 हो, यस कसरी हो यो सिस्नु, कसरी चाहिँ सिस्नु? हजुर
40 रुपियाँ मुठा।
सिस्नु चाहिँ लानुपर्छ कि क्या हो?
भाइ सानो भाइ केही नलाने होइन?
पानीले भिज्यो। अलिक कुन हो फ्रेस खालको त्यो तपाईँको सिस्नु?
सबै फ्रेस हो भाइ, अब यतिखेरको सिस्नो।
मुठा पनि सानो सानो रहेछ नि त।
यो सानो हो र बिचरा जङ्गल जानेलाई कतिसम्म छ।
ए गाह्रो छ।
झोडी र पानीमा कतिवटा लगाइदिउँ?
एकछिन ल, म घरमा सोध्छु है पहिला।
ल।